भूनीति बनाएर बजार र व्यवसाय वर्गीकरण गर्ने सवालमा कार्यान्वयन गर्न नितान्त आवश्यक छ। सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बनाउने, एकद्वार प्रणाली लागू गर्ने, कार्यालयमा CCTV camera जडान गर्ने, टोकन प्रणाली लागू गर्ने, प्रविधिसहितको डिजिटल प्रणाली प्रयोग गर्ने, सफ्टवेयर प्रणाली अनिवार्य गर्ने, पारदर्शी र सुशासनयुक्त सेवाले सेवाग्राही र नागरिकलाई स्मार्ट बनाउने अभियानभित्र नै स्मार्ट सिटीको वास्तविक मर्म लुकेको छ, जसलाई काम गरेर देखाउने खाँचो छ। स्थायी सरकारका रूपमा क्रियाशील कर्मचारी स्मार्ट सिटीको आवश्यकता परिपूर्ति गर्दा यसले स्थानीय तहको मात्रै होइन, प्रादेशिक र राष्ट्रिय तहमा नै विकासको मोडेल स्थापित हुनेछ, जसका लागि अबको 50 वर्षको गुरु योजना बनाएर सार्वजनिक निजी साझेदारी अवधारणा, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था, राज्यले त्यस्ता मुताबिकका कानुन बनाए, त्यस मुताबिकका कानुन बनाएर अगाडि बढ्न ढिला भइसकेको छ। संयुक्त राष्ट्रसङ्घले तय गरेको दिगो विकास लक्ष्यका 17वटा सूचाङ्कलाई यस कार्यक्रमले आत्मसात गरेको छ। स्मार्ट मोबिलिटी इन पोखरा कार्यक्रमको केही उद्देश्यमाथि प्रकाश पार्ने अनुमति चाहन्छु। नागरिकको विचार, क्रियाकलाप र गतिविधि स्मार्ट हुँदा स्मार्ट पोखराको पनि आयाम बढ्छ। उद्यमशीलता र व्यवसाय स्मार्ट भयो भने पनि पोखरा स्मार्ट बन्छ। चुस्त दुरुस्त र रहर लाग्दो कामको नतिजा नै स्मार्ट पोखराको परिणाम हो। काम गर्न मात्रै महत्त्वपूर्ण कुरा होइन, कार्य सम्पादन गर्नु स्मार्ट पोखराको उद्देश्य र उपलब्धि हो। स्मार्ट सिटीको अवधारणा धेरै धेरै तत्त्वहरू समावेश भएर पनि पोखरालाई सुन्दर सहरका रूपमा विकास गर्दा निम्न उद्देश्य मूर्त रूप पाउनेछ। सडक सभ्यता, स्मार्ट मोबिलिटी इन पोखरा कार्यक्रम पश्चात सुरक्षित फुटपाथ, साइकल लेनको अवधारणा सार्थक हुनेछ। सुरक्षित सडक, अब व्यवस्थित चोक र आइल्यान्ड हुनेछ। ट्राफिक लाइट, रोड marking, railing, divider रहनेछन्। मालवाहक सवारी साधनको सहर प्रवेशको समय तय हुनेछ। नगर बस तथा ट्याक्सी चालकहरूको ड्रेस कोड हुनेछन्। ट्राफिक सचेतना र चालकहरूमा ट्राफिक शिक्षा वृद्धि हुनेछ। व्यवस्थित सिटी बस सिस्टम र बस पार्कको सपना साकार हुनका साथै नगरभित्र सार्वजनिक शौचालय हुनेछ। वातावरण संरक्षण, मन्दिर, पार्क तथा सार्वजनिक स्थलमा डिजिटल डस्टबिनका अतिरिक्त सडकमा दायाँ बायाँ वृक्षारोपण, सौन्दर्यकरण हुनेछ। पोखरा सहर उज्यालो र राम्रो, ब्राइटर एन्ड बेटर हुनेछ। विद्युत पोलका टेलिफोन र केबुल तार व्यवस्थित हुँदा भिजुअल पोल्युसन कम हुनेछ। सेवामा सूचना केन्द्र स्थापना हुने विश्वास लिएको छु। स्थानीय भूनीतिका आधारमा बजार र व्यवसाय वर्गीकृत हुनेछन्। पर्यटकलाई पोखरा चिनाउने सिटी टुर गाइडको व्यवस्था हुनेछ। पर्यटकलाई मायाको चिन्हका रूपमा कोसेली घर बन्नेछ। आजका बालबालिका भोलिका कर्णधार शिक्षित र अनुशासित हुनेछन्। आर्थिक विकासमा शिक्षासँगै डिजिटल साक्षरता वृद्धि हुनेछ। पर्यटक आतिथ्यलाई मलिलो बनाउन नमस्कार अभियान सुरु हुने विश्वास लिएको छु। अन्त्यमा यहाँहरूको मन प्राप्त भएको छ। उद्घाटनदेखि टेक्निकल सेसन, प्यानल समय, समापन सत्र, स्मार्ट पोखरा घोषणापत्र जारी हुँदासम्म यहाँहरूको रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सातैवटा रोटरी क्लब समस्त साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। चर्को आवाजमा ठुला ठुला कुरा गर्नुभन्दा मधुर स्वरमा साना साना काम गरिरहनु हजारौँ गुणा परिणाममुखी हुनेछ भन्ने मान्यता आत्मसात गर्दछु। यहाँहरूको यो महत्त्वपूर्ण र घनत्वपूर्ण उपस्थितिप्रति पुनः एकपटक तपाईँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु र यहाँहरू सम्पूर्ण उपस्थित मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, प्यानलिस्टहरू, साथीहरूलाई र सम्पूर्ण यहाँ उपस्थित हुने पत्रकार मित्रहरूलाई म हार्दिकताका साथ स्वागत गर्दै नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद। न्यु रोडका पास्ट प्रेसिडेन्ट तथा आजको यस सेमिनारका चेयर दिलीप सरलाई सेमिनारलाई समुद्घाटन पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री
आजको यस
Rotary Initiative for Smart Mobility in Pokhara विषयक यस अन्तर्क्रिया कार्यक्रमलाई अध्यक्षता गर्नुहुने हाम्रो रोटरी तथा बाबा फाउन्डेसनका अध्यक्षजी र यस कार्यक्रममा उपस्थित अर्थ तथा व्यवस्था समितिका सभापति दीपक कोइरालाजी, मान्यजीहरू र रोटरीका विभिन्न तहमा प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू,
Krishnachandra.
र हाम्रो पोखराका पूर्व उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष र निजी क्षेत्रमा परिचित व्यक्तित्व आनन्द मुल्मीजी र यहाँ उपस्थित आजको स्मार्ट पोखरा कार्यक्रममा हाम्रो यो राजधानी पर्यटकीय नगरी सकिन्छ, बदल्न सकिन्छ भन्ने सोचका साथ आफ्ना पेपरहरू लिएर यहाँ उपस्थित हुनुहुने विज्ञजीहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू, आवश्यक एउटा कार्यक्रमको आयोजना गरेर एउटा बहस सुरु गराउने जुन जमर्को आयोजकहरूले गर्नुभएको छ, म यहाँहरूलाई यो सुरुवात गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र म भर्खरै हाम्रो पौडेलजीले जुन यहाँ प्रस्तुत गर्नुभयो, यद्यपि रात दिन हिँड्दा हामीले देखेकै कुरा हो, तर यहाँ प्रस्तुत हुँदा हाम्रो मनस्थितिमा कहीँ न कहीँ यसले झन्कार दिएको अवस्था मैले अनुभव गरेँ। त्यसो भएको हुनाले यति महत्त्वपूर्ण कार्यपत्रहरू अरू पनि पेपरहरू यहाँ प्रस्तुत हुँदैछन् र त्यो म बसेर पुरा सुन्ने मसँग त्यो परिस्थिति मिलेन र म शुभकामना दिन चाहन्छु तपाईँहरू त्यो अन्य विज्ञजीहरूका कुराहरूको पेपरहरू यहाँ प्रस्तुत हुनेछन्, छलफल हुनेछ र एउटा निचोड निक्लनेछ। अघि उहाँले भने जस्तै सायद त्यो डिक्लेरेसनको रूपमा होला, जुन निचोड प्रदेश सरकारको लागि पनि एउटा गाइडलाइन हुनेछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। अब म धेरै यता राजनीतिक भाषणतिर गइनँ। प्रदेश सरकारको खास गरिकन यद्यपि हामी 4 वर्ष लगभग प्रदेश सरकार बनेको अवस्था हो, त्यसमा पनि वर्तमान सरकारले जिम्मेवारी लिएको 4 महिना चलिराखेको अवस्था छ र पनि सरकारको निरन्तरता हिजैदेखि भएको हुनाले म गण्डकी प्रदेश सरकारको तर्फबाट के भन्न चाहन्छु भने हाम्रो नीति तथा कार्यक्रम, हाम्रा बजेटहरूलाई हामीले हेऱ्यौँ भने हाम्रो एउटा आकाङ्क्षा, हाम्रो परिकल्पना के छ भन्दाखेरि गण्डकी प्रदेशको विकास र समृद्धि नै पोखरामा आधारित छ। अर्थात् मैले भन्न खोजेको के भने त्यो ग्रेटर पोखरा जसको परिकल्पना हामीले गरेका छौँ, त्यो ग्रेटर पोखरालाई हामीले स्मार्ट बनाउन सक्यौँ भने लगभग लगभग स्मार्ट प्रदेशको प्रदेश कन्भर्ट हुन्छ। त्यसको लागि हामीले अत्याधुनिक बस पार्कदेखि लिएर IT बस पार्कदेखि लिएर अन्तर्राष्ट्रिय क्रिकेट मैदानदेखि लिएर अन्तर्राष्ट्रिय सभाहरूदेखि लिएर सबै कुराहरूको एउटा परिकल्पना हामीले गरेकै हो। तर त्यो साधन स्रोतका कारणले या अन्य विविध कारणले त्यसलाई हामीले अगाडि बढाउन नसकेको अवस्था छ। कतिपय हाम्रा जग्गाका समस्या छन्, कतिपय बजेटका होला, ती आन्तरिक कुराहरू। तर एउटा कुरो के चाहिँ हो भन्दा यदि हामी स्मार्ट बन्न चाहन्छौँ, यदि हामीले स्मार्ट पब्लिक बनाउन चाहिरहेछौँ, स्मार्ट सहर, यातायात, हर क्षेत्रलाई स्मार्ट बनाउने जुन हाम्रो कल्पना छ, यसमा निश्चित रूपमा सरकारको जिम्मेवारी छ। सरकारको जिम्मेवारी यसलाई कोअर्डिनेट गर्ने कुराहरू, साधन स्रोत उपलब्ध गराउने कुराहरू, नीति नियम बनाउने कुराहरू सरकारको जिम्मामा छ। त्यस्तै अझ बढी भन्छु मैले, हाम्रो निजी क्षेत्रको र खास गरिकन रोटरी जस्ता सङ्घ संस्थाहरूको तपाईँहरूको काँधमा पनि ठुलो जिम्मेवारी छ। र मलाई खुसी लागेको छ कि हाम्रो प्रदेशमा यहाँका निजी क्षेत्रहरू र यहाँ गण्डकी प्रदेश सरकारको जुन हातेमालो गरेर अगाडि बढ्ने एउटा हामीले सुरुवात गरेका छौँ, यो एउटा राम्रो पक्ष छ। त्यसमा रोटरी जस्ता सङ्घ संस्थाहरूसँग पनि हामी त्यो अपेक्षा राखेका छौँ, हामी सहकार्य गर्न चाहन्छौँ। अघि नै यहाँ हेरिसक्यौँ हामीले, एउटा पब्लिकले त्यही सडकमा बाहिर सामान नराखिदिँदै गर्दा त्यो सडक अर्कै देखिन्छ, त्यसैले निर्माण सामग्री त्यहाँ अगाडि राखिदियो भने त्यो सडक अर्को देखिन्छ। अर्थात् राज्यदेखि लिएर व्यक्तिसम्ममा हामीले त्यो सोच डेभलप गर्न सक्यौँ भने मलाई लाग्छ धेरै कुराहरू यो स्मार्ट पोखरा स्मार्ट मोबिलिटी अभियानमा यसले ठुलो टेवा पुर्याउँछ। त्यो भनेको सिभिल सोचाइ, नागरिक सोच र नागरिकको कर्तव्य अधिकारका कुराहरूलाई हामीले आफूलाई राखेर पनि हेऱ्यौँ भने निश्चित रूपमा हामी अगाडि बढ्छौँ। यसो भनेर अघि नै यहाँ प्रश्न आएको छ, ट्राफिक लाइटका कुरादेखि लिएर धेरै कुरा आएको छ र यसमा मलाई एउटा स्मरण गराउन के चाहन्छु भने हामीले जतिखेर पोखरालाई राजधानी घोषणा गर्दै थियौँ, हाम्रो ठुलो विवाद थिएन, अलिअलि थियो होला एक दुई ठाउँमा, तर सबैको मनस्थिति के भने पोखरा राजधानी हुनुपर्छ, त्यो विवादै थिएन। त्यही बिचमा एकजना, मैले अहिले यहाँ मान्यजीको नाम नलिउँ, मान्यजीले के भन्नुभयो, म त यसको विरुद्धमा छु भन्नुभयो। मैले आश्चर्य किन? उहाँले भन्नुभयो, नेताजी अहिलेको राम्रो पोखरा, अहिलेको टुरिस्ट या टुरिज्मको एउटा प्याराडाइज बनाउने पोखरा अब यहाँ राजधानी थपिदिनु भयो भने भोलि त्यही कोलाहल, त्यही उयो त्यो उयो काठमाडौँ नै हुन्छ भनेर एउटा जवाफ दिनुभएको थियो। अर्थात् पछि मैले सोचेँ, रियल उहाँको भनाइ चाहिँ यो हाउसहरू खैरेनतिर लैजानुहोस् न, एकता राख्नुहोस् न, ग्रेटर पोखराको कन्सेप्ट ल्याउँ न, हाम्रो यहीँ तपाईँले थुपार्ने। यसो हेर्दा त ओहो यो त पोखरा विरोधी रहेछ भन्ने पनि देखियो, तर उहाँको त्यो मर्म जुन छ आज हामीले हेरिरहेका छौँ, म आफै फिल गरिरहेको छु त्यही पृथ्वी चोक कति ट्राफिक छ, तर दोष त कसको हो? आखिर हामी एउटा पुलले त्यो थाम्न सक्ने अवस्था त होइन। त्यसो भएको हुनाले अब यी यथार्थतालाई हामी सबैले मनन गर्दै लम्क्यौँ भने अघि उहाँले भन्नुभएकै छ, पाइलै नचालिकन त गन्तव्य पुगिँदैन। त्यसो भएको हुनाले स्मार्ट पोखरा बनाउनेतर्फ यो आजको यो कार्यक्रमले एउटा पाइला चालोस्, चाल्नेछ भन्ने मलाई विश्वास छ। र यसलाई अगाडि बढाउने सन्दर्भमा प्रदेश सरकार, तपाईँहरू, हामी नागरिक समाज बसेर कसरी जाने भन्ने कुराहरूतर्फ हामी लागौँ, ताकि भोलि यो हाम्रो स्मार्ट पोखरा बनाउने सपना हामीले पुरा गर्न सक्नेछौँ। यिनै कुराहरू राख्दै यहाँहरूको प्रोग्राम कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
रोड सेफ्टी काउन्सिलका टेक्निकल एडभाइजर सरलाई पनि म अगाडि सरी गइदिनु हुन अनुरोध गर्दछु।